गेटअप आमामा, आज मन्दिर जाने ड्रेसअप आमामा। आमाले किन्दै गरे नि त, नयाँ नयाँ ड्रेस किन्दैछ त, लगाउँदैछ। हेर्नुहोस् ल, रेडी भएपछि हेर्नुहोस् ल गाइज, हाम्रो छोराको ड्रेसअप। आमामामा, के भरे कुर्ता पाइजामा भन्छ है। आमामामा, अन्त छोरालाई त थाहा छ नि त। ल है गाइज, हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ। यी मन्दिरमा हेर्नुहोस् त मन्दिरको नजारा।
यस्तो सानो बोल्न चाहिँ सुन्दैन नि फेरि।
अब के गर्नु, हाम्रो यहाँको शिव मन्दिर हेर्नुहोस्। भनी भनी ओम नमः शिवाय।
यहाँ राम्ररी आऊ न, राम्ररी आउँछ हौ। भन न को हो भन्दै।
बहिनी र बुढी मन्दिर आइपुगिसकेको छौँ फिलहाल। अन्त मन्दिरमा आज सबैजना मान्छे आउनु भएको छ, पूजा गर्नुहुँदैछ। आफ्नो गाउँको मन्दिर हो यो चाहिँ हाम्रो। सबैजना मान्छे आउनुहुन्छ। वरिपरि दादाले नि पर पूजा गर्नुहुँदैछ, हाम्रो देवदाले पूजा गर्नुहुन्छ। यो चाहिँ हाम्रो टप लाइनको शिव मन्दिर हो नि त। हेर्नुहोस् है गाइज, मेरो छोरा यहाँ चाहिँ अघि तपाईँहरूलाई लाइभमा देखाइदिएको थिएँ। खालि त्यही सेतो गन्जीमा है, मान्छेले कमेन्ट मात्रै गरेको छैन।
भाइ यस्तै भन्नु न अब।
ल गाइस हेर्नुहोस्, गरममा यस्तै हो, गन्जीमा मात्रै हुन्छ।
पर्थ्यो हौ।
हेर्नुभयो होला गाइस हाम्रो मन्दिर है, यति मजाको छ है, आनन्द यसो बस्दा नि हुन्छ। यी हेर्नुहोस् बाहिरबाट है।
पानी जाँदैछ। त्यो भाँडाहरू थापेर कति पानी भरिन्थ्यो होला यिनीहरू।
हजुर
यत्रो पानी जाँदैछ।
जाउँ भाइ माथि। यहाँ हेर्नुहोस् न, नन्दी यहाँनिर छ है हाम्रो मन्दिरमा। हेर्नुहोस् है, आज भाइलाई कस्तो देख्दैछ, के देख्दैछ है। भाइ सधैँ गन्जीमा हिँड्थ्यो, यसो सधैँ गन्जी लगाएर हिँड्थ्यो नि त। म चाहिँ दिनभरि दोकानमा यताउता कुद्दा नि गन्जी लगाएर हिँड्थेँ। आज चाहिँ चिटिक्क भएर आएको छु भेस्ट सेस्ट लगाएर है। होइन म आफैलाई लगाइ। हेर्नुहोस् न, मेरो छोरा चाहिँ यस्तो खेल्छ कि खेलेको खेलेको गर्नु खोज्छ, खेलेको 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 गर्नु खोज्छ। हाम्रो छोरा चाहिँ एक जग्गा बस्दैन है, के को पुच्चर खाएको छ कि के खाएको छ कि। फिलहाल हामी चाहिँ मन्दिरबाट निस्किसक्यौँ, अब घर जाँदैछौँ। पूजा पनि भइसक्यो, बुढीले पूजा गरिसक्यो, अब घर गएको। ल अब हेर्नुहोस् है, हामी घर जाँदैछौँ। ल ल गाइस, मन्दिरको हल्का है दर्शन भयो आज। ल गाइजहरू, यी राजेश दा छोरा नि यहीँ रहेछ यी।
म चाहिँ के गर्नु ल है त, उता रोप्नु खेतमा।
ल जाउँ खेतमा, बारीमा रोप्नुपर्छ। ल जाउँ।
होइन, खेतमा रोप्नु त्यो।
ल हिँड राकेश दा गएको ल।
ल ल भाइ।
ओ राकेश भाइ गएको ल। ल बाई बाई, यता बाई बाई हौ, यता बाई बाई गरिदियो यता। अँ ल ल जाउँ।
अहिले भरे आउनुहुन्छ नि। ल अब घर जाँदैछौँ। ल त्यही त हो, आज फेरि सोमबार। ल हिँड, भित्र हिँड न, भित्र हिँड, भित्र हिँड, भित्र हिँड, हिँड न। आउँछु। ल गाइस, एकछिन मन्दिर पुगेर आएको, गरम भयो। ल फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ है, मन्दिरबाट घर आइपुगेर भर्खर। गाइस म त्यो ओद्लाबाडी गएर आएको, ब्याट्री मिलाइकन आएको नि त, मेरो टोटोको ब्याट्री चाहिँ बसिरहेछ नि त, अन्त त्यही कारण चाहिँ फाइनली ब्याट्री आइसकेको छ है। यी हेरिदिनुहोस्, यी नयाँ ब्याट्री लगाउँदैछ। अघि तपाईँलाई बाटोमा मैले कुरा गर्दै थिएँ, फाइनली ब्याट्री नै आएर फिट पनि भइसकेको छ। ए रबर लगा न मुनि यसमा। तपाईँको कति 3 साल है, 3 साल चल्यो, 1 सालको चाहिँ वारेन्टी हुन्छ, 3 साल चाहिँ चल्यो। हामी गाडी त्यति चलाउँदैन नि त, खालि हाम्रो चाहिँ सर्भिस के हुन्छ भने सिमेन्ट र इँटाको सर्भिस मात्रै हुन्छ, सिमेन्ट इँटा रडको सर्भिस मात्रै हुन्छ टोटोमा गाइस। त्यो हाम्रो घरमा होम सर्भिस हुन्छ नि त इँटा। होइन त्यो चक्कु काटेर अन्त बोरामा टक्कै बोरा काट, दुईजना भएर जाँदा सन्तोष भएर जान, बोरा मजाले टक्टा, अर्कोपट्टिको मुख काट्छ सन्तोष। अरे त्यो काट्न पहिला टक्टाउनु पर्छ, यही बोरा त लगाएको सधैँ यसरी नै। अब सिमेन्टमा मजाले लगाउने भयो, मजाले टक्टा है, धुलो बस्छ है भाइ। हाम्रो चाहिँ ब्याट्री आइसक्यो, ब्याट्री आइसकेपछि टक्कै अब ब्याट्रीमा कभर लगाएर चाहिँ ढकनी लगाएर चाहिँ सन्तोषले भित्रोमा चाबी लगाइहालेको छ। गाडीमा चाबी नलगाएर भित्रोमा चाबी लगाएको छ सन्तोषले चाहिँ। सन्तोष अत्तालिँदैछ पनि के भएको। गाडी ब्याट्री हालेर कुद्नु पनि थाल्यो, हेर्नुहोस् नयाँ ब्याट्री हालेर यसो कुदाउनु थालिहाल्यो भाइले।